कार्यक्रमको सभापतिज्यू, सामाजिक कार्यमा निरन्तर लागिरहनुभएका आजको प्रमुख अतिथिज्यू, दुधको दुध र पानीको पानी गर्ने निष्पक्ष निर्णायक मण्डल र हामीलाई ज्ञानको ज्योति दिएर यहाँसम्म आउन सहयोग गर्नुभएका हाम्रो आदरणीय गुरुबा र गुरुआमा तथा सम्पूर्णमा म सरस्वती विद्यागृह माध्यमिक विद्यालय कक्षा 7 की छात्रा आयुशा गौतमको तर्फबाट स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। आज यस विद्यालयले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा आफ्नो विचार प्रस्तुत गर्न पाउँदा धेरै खुसी लागेको छ। वक्तृत्व कलाको शीर्षक रहेको छ विद्यार्थीलाई पुरस्कार वा सजाय। म निर्णायक मण्डलज्यूसँग अनुमति लिन चाहन्छु। धन्यवाद। मानिस एक सामाजिक प्राणी भएकाले उसले समाजमा बस्दा समाजले तय गरेको नीति नियम, अनुशासन र आचरणको पालना गर्नुपर्दछ। विद्यालय पनि एक सानो समाज भएकाले विद्यालयले निर्धारण गरेको नीति नियम, अनुशासन, आचरणको विद्यार्थीले पालना गर्नुपर्ने हुन्छ। यदि उनीहरू उक्त नीति नियमभित्र नबसेमा उनीहरूलाई कारबाही गर्नुपर्ने वा उनीहरू कारबाहीको भागीदार हुने गर्दछन्। विद्यार्थीलाई कारबाही दिँदा वा चेतावनी दिँदा दण्ड दिनुहुन्छ कि हुँदैन, अथवा विद्यार्थीलाई पुरस्कारबाट मात्र उनीहरूको व्यवहारमा सुधार ल्याउन सकिन्छ कि दण्डको पनि प्रयोग गर्नुपर्छ भन्ने छलफलको विषय रहेको छ। सर्वप्रथम पुरस्कार। पुरस्कार भन्नाले राम्रो कार्य गरेमा उसलाई प्रोत्साहन स्वरूप दिइने वस्तु वा देखाइने व्यवहार हो भन्ने बुझिन्छ। जस्तै कक्षामा कसैले राम्रो कार्य गर्यो भने उसलाई कुनै डायरी, कलम वा अन्य सामग्री दिएर पुरस्कृत गर्न सकिन्छ भने कहिलेकाहीँ स्याबास, धन्यवाद भनेर अरू विद्यार्थीका अगाडि उसको प्रशंसा गरिदिँदा उसलाई आफू पुरस्कृत भएको महसुस हुन्छ। त्यसैले पुरस्कारलाई जहिले पनि सकारात्मक रूपमा लिइन्छ। पुरस्कार के का लागि विद्यार्थीलाई दिने त? विद्यार्थीले गरेको राम्रो कार्यको निरन्तरताका लागि, थप राम्रो कार्य गर्न प्रोत्साहनका लागि, सकारात्मक बानी व्यवहार अझ विकास गराउनको लागि। दण्ड भनेको के हो त? दण्ड भनेको विद्यार्थीमा भए गरेका नकारात्मक बानी व्यवहार क्रियाकलापमा कमी ल्याउन वा त्यसलाई हटाई पूर्ण रूपमा सकारात्मक बानी व्यवहार सिर्जना गर्नु हो भन्ने बुझिन्छ। विद्यार्थीलाई दण्ड के गरेमा दिने त? के का लागि दिने त? विद्यार्थीले गरेको नराम्रो कार्यको निरन्तरता रोक्नका लागि, थप राम्रो कार्य गर्न प्रोत्साहनका लागि, विद्यार्थीमा भएका नकारात्मक बानी व्यवहार हटाउनका लागि। विद्यार्थीलाई दण्ड दिनु ठिक कि पुरस्कार दिनु ठिक त? शिक्षा सम्बन्धी मनोवैज्ञानिकहरूको अनुसन्धान र अध्ययनका अनुसार विद्यार्थीको जीवनमा परिवर्तन ल्याउन विद्यार्थीलाई पुरस्कार, माया, प्रेम, माया, दया र प्रेम चाहिन्छ। विद्यार्थीलाई हप्काएर, गाली गरेर, कुटपिट गरेर मात्र उनीहरूको जीवनमा सुधार ल्याउन सकिन्न। उल्टै उनीहरू बदलाको भावना राख्ने र जिद्दी हुने गर्दछन्। त्यसका साथै विद्यार्थीको मानसिक विकासमा कमजोर हुँदै जान्छ। दण्ड दिनु ठिक हो कि बेठिक? दिनपछि रात, बेलुकापछि बिहान, सुखपछि दुःख भनेको जस्तै दण्ड र पुरस्कार एक सिक्काका दुई पाटा हुन् भन्ने बुझिन्छ। जहाँ पुरस्कार हुन्छ त्यहाँ दण्ड पनि हुन्छ। विद्यार्थीले गरेको गल्तीको प्रकृति हेरेर उसलाई शारीरिक, मानसिक र सामाजिक विकासमा केही नहुने गरी विद्यार्थीलाई दण्ड दिनु आवश्यक हुन्छ। विद्यार्थीले बारम्बार एउटै गल्ती गरिरहेका हुन्छन्। त्यसका साथै विद्यार्थीले गरेको गल्तीलाई राम्रोसँग सम्झाइ बुझाइ गर्यो भने विद्यार्थीले त्यो गल्ती मेरो भयो भन्ने अवश्य मान्दछन्। विद्यार्थीलाई कुटेर, हप्काएर, गाली गरेर कहिले पनि दण्ड दिनु हुँदैन। उल्टै उनीहरूको आत्मविश्वास घट्छ र उनीहरू आफू नराम्रो छु भन्ने हुन्छ। त्यसैले विद्यार्थीलाई जहिले पनि प्रेम गरेर उसलाई राम्रोसँग बुझाएर उसको प्रशंसा गरिदिँदा विद्यार्थीले आफ्नो सबै भावनाहरू अरूसँग व्यक्त गर्न सक्छन्। अन्त्यमा म यति भन्दै आफ्ना शब्द टुङ्ग्याउन चाहन्छु।